पर्छ नि। यो मात्रै राजनीतिक भर्ना गरेर आफ्नो कार्यकर्ता पाल्ने काम त मात्रै हुँदैन, त्यसमा त शिक्षाको स्तर उठ्नु पर्यो।
तपाईँको भनाइमा भगवानपुर गाउँपालिका आफ्नो आफन्त र कार्यकर्ता पाल्ने अड्डा भइदिएको छ है?
एकदम विशुद्ध अड्डा भइदिएको, त्यसको त हामी प्रमाण दिन्छौँ। को को उनीहरूको कार्यकर्ता हो, कसरी भर्ना गरेको छ, त्यो छुपेको छैन। अरू जनरल मान्छेसँग तपाईँ जो सर्वसाधारण जनतासँग पनि सोद्धाखेरि हो फलानु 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 रिलेटिभ छ, यसलाई भर्ना गरेको छ भने प्रश्नै देखिन्छ।
सर, यस्तो अनुचित कार्य भयो, यो तपाईँ स्वयं मात्रै हेर्नुहुन्छ कि तपाईँको पार्टीले पनि यो मुद्दालाई उठाउने योजना बनाउने र परेन, टिभी हेर्नु परेन, नेताको भाषण सुन्दा भयो, त्यस्तोहरू कुरा पनि आउँछ नि।
मैले भने
त्यो तपाईँको भाषण आश्वासन होइन, सही हो, सही भन्दै हुनुहुन्छ, त्यो सही हो, सत्य हो।
के सही हो?
होइन, तपाईँ जुन भन्नुभयो नि भगवानपुर पालिका सबैको लागि बराबर हो, त्यो भाषण आश्वासनमा भएन सर, भगवानपुरवासीको लागि भाषण आश्वासन भएन तपाईँ।
सबैको लागि हो, सबैको लागि हो। नै होला उहाँको लागि।
तर एउटा कुरा त बाहिरिन्छ नि फेरि बारम्बार सर, स्ट्यान्डबाजी मार्ने मौका तपाईँ पनि पाउनुभयो आज।
के
उहाँ पनि अस्तिको दिनमा बेचन प्रसाद यादव मेयर हुँदाखेरि, गाउँपालिका अध्यक्ष हुँदाखेरि ऊ पनि स्ट्यान्डबाजी नै गर्दै थियो, किनभने आज यता भएन काम, भोलि यता भएन काम, तर आफू ठाउँमा पुग्दाखेरि सबै अल्मलाउँछ नि, त्यस्तो कुराहरू पनि छ। तपाईँ भगवानपुर गाउँपालिका सर्व साधारण जनता सबैको हो कि भगवानपुर पालिका जस्ट एमाले पार्टीमा लागेका व्यक्तित्वहरू, केही व्यक्तित्वहरूको लागि हो, त्यो भन्नु होला, स्पष्ट पार्नु होला।
अब त्यस
के के के
भगवानपुर पालिका भनेको भगवानपुरवासीकै लागि हो, सम्पूर्ण भगवानपुरवासीको लागि कि जस्ट एमालेमा लागेका, एमाले पछाडि तपाईँको पछाडि लागेका व्यक्तिहरूको लागि हो?
होइन, सबैलाई हो कि सम्पूर्ण नागरिकलाई हो।
त्यो स्पष्ट पार्नु होला।
भगवानपुरको सम्पूर्ण नागरिकको हो कि त्यो एउटा पार्टीको थोरै हुन्छ, त्यो त सम्पूर्ण नागरिकको हो।
प्राय जसो न योग्यता क्षमता नभएकाहरू पनि अब स्वयंसेवक शिक्षकमा न लाइसेन्स छ न उमेरको मिलेको छ। अब यसमा के हुन्छ, जो जो जो
कोही विदेशबाट आएको छ, कोही कहीँबाट आएको छ,
त्यस्तोलाई गरेछ त्यो त कार्यकर्ता भर्ना हो। यसले खास गरेर केही सकारात्मक परिवर्तन, सकारात्मक असर पार्न सक्दैन, किनभने अब यसले झन् विकृति निम्त्याउँछ।
हुनुहुन्छ। अनि बापत पनि आज कहीँ न कहीँ त पालिका सबैको लागि बराबर हो नि, कार्यकर्ता आफन्तको लागि त पालिका भएको छैन या उग्रनारायणजीको लागि पालिका भएको छैन। यो पालिका भनेको भगवानपुरवासीकै लागि हो, तर भगवानपुरवासी कहीँ न कहीँ ब्याकआउट हुन पाएको छ योमा भने कहीँ न कहीँ सर त नराम्रो भएको छ। उहाँमा अरू दक्ष हुनसक्छ, अरू मेहनती हुनसक्छ होला भोलिको दिनमा, र लोकसेवा पनि उत्तीर्ण गर्छ होला। तर सर आज कहीँ न कहीँ चित्त दुखेको छ नि उहाँहरूलाई तपाईँ कसरी न्याय दिलाउनु भइरहेको छ?
अब के उनीहरूले
यसलाई राम्ररी छानबिन होस् भन्ने मागहरू छ युवाहरूको तपाईँ मनोबल टुटाउनु भयो योग्य युवाहरूको, त्योहरू छ नि, त्यसलाई कसरी तपाईँ खण्डन गर्नुहुन्छ?
जसलाई जे गर्नु छ गर्नलाई मैले भनिसकेको छु, त्यसमा के
हामी शिक्षालाई सुधार्छौँ, यो डायग्नोसिस बिनाको यो भर्ना हो। अब मैले यहाँ हनुमान प्रसाद शारदा माविकै कुरा गर्छु। यहाँ तपाईँ शिक्षक भर्ना गर्नुहुन्छ, ठिक छ गर्नुभयो, तर त्यो शिक्षकले पढाउँछ कहाँ?
हजुर,
त्यहाँ त भवनै छैन।
भौतिक
सेसन छुट्याउनु पर्यो भने त्यो कहाँ पढाउँछ? म तपाईँकै मार्फत भगवानपुर गाउँपालिकाको अध्यक्षले सोध्न चाहन्छु, तपाईँको त्यो माविमा पढाउने कोठा कहाँ? तपाईँले त भवनको पैसा फ्रिज गराइदिनु भयो।
यो भगवानपुर गाउँपालिकाको राजनीतिक कर्मीहरूबाट, it's means कुनै भुप्पू होला, कुनै प्रत्याशी उमेदवारहरू होला, राजनीतिक दलहरूबाट तपाईँको यो रिजल्टप्रति कस्तो भावना छ त? कस्तो भावना हुनुहुन्छ उहाँहरू? तपाईँ चुपचाप लाग्नुभयो र आज
त्यो मलाई थाहा
अब चुपचाप होइन, अब के छन् त्यसको बारेमा हामी चुपचाप छैनौँ। हामी पहिले पनि यो विज्ञापन समितिमा पुनरावेदनमा
होइन, तपाईँ बोल्दै हुनुहुन्छ, सुन्नु न, गाउँपालिका अध्यक्षज्यूले त यस्तो पनि चुनौती दिइराख्नु भएको छ। मेरै आज म सार्वजनिक गरेको छुइनँ, मेरै एडियो रेकर्डमै आज कुराकानीमै उहाँले भन्नुभएको छ, अख्तियार बोलाओस्, छानबिन प्रक्रिया गरोस्, यदि म गल्ती गरेको छु, यदि दक्ष र अनुभवी र एउटा ख्याति, एउटा राम्रो क्वालिटी नभएको विद्यार्थीलाई यदि म करारमा नियुक्त गराएको छु भने मेरो माथि कारबाही होस् भन्ने कुराहरू त म मेरो नजिक डाइरेक्टली
के भन्नु,
सुन्दैन कि पार्टीको जुन कुरा आयो नि त्यहाँ मैले भन्न खोजेको छु के अरे त्यो जगधर यादव त उमेदवार थियो नि काङ्ग्रेसबाट 3 नम्बरको, उसको छोरा पास भइरहेछ आज मैले रिजल्ट हेर्दा।
भन्नुभएको छ। हजुर हजुर हजुर। अनि तपाईँको विचारमा यो, होइन मेरो त सुन्नु न, तपाईँको विचारमा यो जति गर्नुभएको छ, जे भएको छ त्यो पारदर्शिता र नियमपूर्वकै भएको छ है?
अनि धनीराम यादव भनेको काङ्ग्रेस, उसको बुहारी पास भइरहेछ।
चहल खेल यसपालि मात्रै भएको हो कि पहिला पनि हेर्न पाउनु भएको छ उहाँको कार्यकालमा तपाईँले?
एकदम एकदम प्योर।
अब उहाँको कार्यकाल त भर्खर 2 आर्थिक वर्ष हो। अब त्योभन्दा पहिले बेचनजीको समयमा भर्ना भएको थियो। अब त्यति बेला अब उहाँ दुईजना थियो, हामी त्यसमा थिएनौँ। त्यति बेला हामी अब लिडरको रूपमा स्थापित थिएन।
उहाँहरू थियो। अब कहीँ कतै कोहीसँग भयो होला, त्यो हामी त्यसमा यकिन गरेर भन्न सक्दैनौँ।
अनि तपाईँको भनाइअनुसार यो गाउँपालिका अध्यक्ष उग्रनारायण यादवज्यूको यो कदम आज जुन कर्मचारी जसलाई नियुक्ति गराउनु भएको छ, यो कदम भनेको कानुनी रूपमा गलत छ है। अनि त्यो कानुन
मेरो विचारमा कानुनी रूपमा गलत छ।
सबै मिल्न सक्थ्यो, सबै फेल हुन्थ्यो भने सबै जान सक्थ्यो। त्यो विषय त म अघि नै भनिसकेको छु।
यस्तो विचारमा अर्को पार्टीको व्यक्तिहरू के योग्य थिएन कि त्यस्तो?
कानुनको उल्लङ्घन गरेर थोरै मिल्छ।
अनि समावेशी र पारदर्शिता किन पालना भएन तपाईँको यो?
टोटली भएको छ भाइ, टोटली भएको छ। कसले भन्छ पारदर्शिता पालना भएको छैन?
त्यही कुरा आइरहेको छ, नत्र किन आवाज उठ्यो र तपाईँमाथि?
अब पाउने मान्छेलाई अब आउँछ त्यो गर्न दिनु कि भाइ?
अस्तिको दिनमा तपाईँको यो करार कर्मचारीको लिस्ट कुनै ठाउँबाट बाहिरिएको थियो, त्योमा पनि धेरै मिडियाबाजी धेरै कुराहरू भयो र त्यो मध्ये 70% रिजल्ट मिलेको रहेछ, त्योमा तपाईँ के भन्नुहुन्छ? त्यो त आफूमा
त्यसमा म के भन्छु, त्यसमा पास गरेको मान्छेले म त त्यति अघि नै भनेको, त्यसबाट मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, सबै फेल हुन सक्छ, पास पनि हुन सक्छ। त्यो त मैले थोरै त्यो भन्न सक्छु। तर जसले पास गरेको होला त्यो भएको होला।
त्यस्तो कुरा ठिक छ, तपाईँको भनाइ त ठिक छ, तर कहीँ न कहीँ व्यवहारमा देख्न पाइएको छैन, त्यस्तो आरोपहरू छ। योग्यता बिना नै तपाईँ आफ्नो मानिसलाई भर्ती गर्नुहुन्छ, यो उचित होइन भनेर पनि केही मान्छेहरूले भनिएको छ। के यो तपाईँको विचारमा उचित लाग्दैछ? कार्यकर्ता र आफन्तलाई मात्र नियुक्ति गरेको हो, पार्टीकै भरमा नियुक्ति गर्नुभएको कि कसो?
त्यस्तै सबै रिजल्टको भरमा जसले पास गरेको छ भाइ त्यसलाई चाहिँ मात्रै हो कि पार्टी आदि इत्यादि केही हेरेको छैन त्यसमा।
अनि
र मैले चाहिँ त्यो गरेको छैन, त्यो विज्ञहरू आएको थियो।
सर नमस्कार।
नमस्कार,
सर म रौनक बोल्दैछु।
भन न।
सर केही तपाईँसँग आज हिजो जुन नियुक्ति दिनुभयो नि तपाईँ करार कर्मचारीलाई, त्यो विषय सर तपाईँमाथि फेरि धेरै सवालहरू उठेको छ। त्यो सवालहरू सर एउटा सोध्न अलिकति म कल गरेको थिएँ, के सोध्न मिल्छ सर?
मिल्छ कि सर?
ए आफ्ना कार्यकर्ता र आफन्तलाई मात्र नियुक्ति गरेको हो, पार्टीकै भरमा नियुक्ति गर्नुभएको कि कसो?
सबै रिजल्टको भरमा जसले पास गरेको छ भाइ त्यसलाई चाहिँ मात्रै हो कि पार्टी आदि इत्यादि केही हेरेको छैन त्यसमा।
अनि
र मैले चाहिँ त्यो गरेको छैन, त्यो विज्ञहरू आएको थियो, विज्ञहरूले जाँच लिएको छ। म त्यहाँ एक दिन पनि कसैलाई सोध त परीक्षा हलमा अथवा के अरे त्यहाँ इक्जाम लिने ठाउँहरूमा मौखिक लिखित म गएकै छैन। त्यहाँ स्कुलमा भइराखेको थियो, उनीहरूले कपी जाँचेर एकैचोटि रिजल्ट बनाएर ल्याएको छ।
होइन अध्यक्षजी, एउटा कुरा, अस्तिको दिनमा तपाईँको यो करार कर्मचारीको लिस्ट कुनै ठाउँबाट बाहिरिएको थियो, त्योमा पनि धेरै मिडियाबाजी धेरै कुराहरू भयो र त्यो मध्ये 70%कै रिजल्ट मिलेको रहेछ, त्योमा तपाईँ के भन्नुहुन्छ? त्यो त आफूमा
त्यसमा म के भन्छु, त्यसमा पास गरेको मान्छेले म त त्यति अघि नै भनेको, त्यसबाट मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, सबै फेल हुन सक्छ, पास पनि हुन सक्छ। त्यो त मैले थोरै त्यो भन्न सक्छु। तर जसले पास गरेको होला त्यो भएको होला।
त्यस्तो कुरा ठिक छ, तपाईँको भनाइ त ठिक छ, तर कहीँ न कहीँ व्यवहारमा देख्न पाइएको छैन, त्यस्तो आरोपहरू छ। योग्यता बिना नै तपाईँ आफ्नो मानिसलाई भर्ती गर्नुहुन्छ, यो उचित होइन भनेर पनि केही मान्छेहरूले भनिएको छ। के यो तपाईँको विचारमा उचित लाग्दैछ?
त्यस्तै भनेको होला। अब त्योसँग म कति के कुरा गर्नु, अब भन्ने मान्छेले भनिरहन्छ। तर योग्यता बिनाको मान्छेको फर्म चाहिँ त्यहाँ अप्लाई चाहिँ लिने कुरा हुन्छ, त्यो दर्ता हुन्छ। अप्लाई लिने बेलामा के अरे उसले चाहिँ फर्म जतिखेर उसले त्यहाँ अप्लाई गर्न गएको थियो आवेदन गर्ने बेलामा, त्यसले प्रमाण नदिएको मान्छेहरू त्यतिकै चाहिँ त्यहाँ के अरे हुँदैन। अनि त्यस पछाडि सर्ट लिस्टमा पनि प्रमाण नदिएको मान्छेहरू कुनै सर्टिफिकेट छैन एसईको अथवा 12को त्यस्तो कुनै सर्टिफिकेटहरू नदिएर जुन चाहिँ अप्लाई भएको थियो त्यो सबै चाहिँ त्यो सर्ट लिस्ट गर्ने बेलामा त्यो मान्छेहरूलाई सूचना गरियो र त्यतिखेर त्यो दरखास्तहरू खारिज गरियो, माइनस गरियो।
यो करार कर्मचारी नियुक्तिमा कानुनले उल्लङ्घन भएको स्वीकार गर्नुहुन्छ तपाईँ कि नै?
किन गर्छु? कानुन उल्लङ्घनै भएको छैन कुनै ठाउँमा त कानुनको कहाँ उल्लङ्घन? कानुनको उल्लङ्घन गरेर थोरै मिल्छ।
अनि समावेशी र पारदर्शिता किन पालना भएन तपाईँको यो?
टोटली भएको छ भाइ, टोटली भएको छ। कसले भन्छ पारदर्शिता पालना भएको छैन?
त्यही कुरा आइरहेको छ, नत्र किन आवाज उठ्यो र तपाईँमाथि?
अब पाउने मान्छेलाई अब आउँछ त्यो गर्न दिनु कि भाइ? मलाई चाहिँ त्योसँग मतलब भएन। म पुरै पारदर्शी गरेको छु। समावेशीमा पनि पुरै समावेशी भएको छ, त्यसमा रिजल्टको चार्ट हेरियो, पुरै समावेशी भएको छ।
कुन आधारमा यस्तो राजनीतिक हस्तक्षेपलाई न्याय सङ्गठन ठान्नुहुन्छ तपाईँ?
म पुरै न्याय गरेको छु। त्यसमा न्याय त गर्ने, यसमा चाहिँ न्याय गर्ने कुरा आयो, यसमा जाँच जुन मान्छेले दियो अथवा जाँच जुन मान्छे विज्ञहरूले लियो, अब जाँचमा जे आएको छ त्यो रिजल्टमा पास भएको होला। म त्यसमा के भन्नु?
अनि अध्यक्षजी एउटा कुरा भन्नु न, यो अस्तिको दिनमा जुन रिजल्टको चार्ट नै आउट भएको थियो नि, त्यो कसरी आउट भएको थियो? न त इक्जाम भएको थियो, न त केही भएको थियो, सुन्नु न, केही भएको थिएन, तर
अब त्यो मलाई थाहा छैन। त्यो चार्ट आउट भएको भने त्यो चार्ट कसरी रिजल्ट निस्कियो हिजो अनि चार्ट आउट भयो अस्ति।
त्यही त आउट भएको थियो, त्यो कसरी 70% भन्दा बढी मिल्यो त?
अब त्यो गर्ने मान्छेहरूले
त्यो प्रश्न त आउँछ नि तपाईँमाथि।
त्योसँग मलाई मतलब भएन। त्यो सबै मिल्न सक्थ्यो कि पास सबै हुन्थ्यो भने सबै मिल्न सक्थ्यो, सबै फेल हुन्थ्यो भने सबै जान सक्थ्यो। त्यो विषय त म अघि नै भनिसकेको छु।
यसको विचारमा अर्को पार्टीको व्यक्तिहरू के योग्य थिएन कि? त्यस्तो कुराहरू पनि आउँछ।
अब ल अर्को पार्टीको कुन पार्टीको मान्छेलाई अब मैले जुन रिजल्ट आज बुझेको छु को को पास भएको छ भने त्यसमा चाहिँ के अरे पशुमा भेटनरी पशु सहायकमा त्यो जगदीश यादवको छोरा दुर्गानन्द यादव कुन पार्टीको मान्छे हो? त्यो त प्योर कलम छाप थियो, कसरी भयो?
होइन, त्यो एक दुईवटालाई त भएको छ समावेशिताको नाममा सबै पार्टीलाई यस्तो उस्तो नपरोस् भनेर तपाईँ दिनुभएको त्यस्तो कुराहरू आउँछ नि।
ल ल ल ल धनीराम यादवको चाहिँ बुहारी कुन पार्टीको मान्छे हो? धनीराम यादव होइन, जगधर यादव काङ्ग्रेसबाट उम्मेदवार नै भएको, त्यसको छोरा कसरी आयो? मिल्दैन कि पार्टीको जुन कुरा आयो नि त्यहाँ मैले भन्न खोजेको छु के अरे त्यो जगधर यादव त उम्मेदवार थियो नि काङ्ग्रेसबाट 3 नम्बरको, उसको छोरा पास भइरहेछ आज मैले रिजल्ट हेर्दा।
हजुर हजुर हजुर। अनि तपाईँको विचारमा यो, होइन मेरो त सुन्नु न, तपाईँको विचारमा यो जति गर्नुभएको छ, जे भएको छ त्यो पारदर्शिता र नियमपूर्वकै भएको छ है?
अनि धनीराम यादव भनेको काङ्ग्रेस, उसको बुहारी पास भइरहेछ। एकदम एकदम स्योर।
यो भगवानपुर गाउँपालिकाको राजनीतिक कर्मीहरूबाट it's means कुनै भुप्पू होला, कुनै प्रत्याशी उम्मेदवारहरू होला, राजनीतिक दलहरूबाट तपाईँको यो रिजल्टप्रति कस्तो भावना छ त? कस्तो भावना हुनुहुन्छ उहाँहरू?
त्यो मलाई थाहा भएन। म चाहिँ आज चाहिँ सिरा गएको थिएँ, मलाई के छ त्यो प्रतिक्रियाहरू के कस्तो मलाई थाहा भएन।
तपाईँमाथि त अब कानुनी दायरामा ल्याउने कुराहरू भइरहेको छ, यसलाई राम्ररी छानबिन होस् भन्ने मागहरू छ युवाहरूको। तपाईँ मनोबल टुटाउनु भयो योग्य युवाहरूको, त्योहरू छ नि, त्यसलाई कसरी तपाईँ खण्डन गर्नुहुन्छ?
जसलाई जे गर्नु छ गर्नलाई मैले भनिसकेको छु, त्यसमा के हो त? अब कानुनी दायरामा ल्याउनु छ, कानुनी दायरामा म त्यहाँ इक्जाम लिएको छु। इक्जाम लिने विज्ञहरू छुट्टै थियो, अनि त्यसमा कपीहरू होला, त्यसमा सबै छँदैछ, त्यसमा चाहिँ अब छानबिन हुन्छ भने छानबिन गर्नलाई कुनै रोक हो, गर्न दिन्छु नि, त्यसमा के हो त?
होइन, तपाईँ लिनु भएन, तर त्योमा तपाईँको आफन्त आफ्नो पाल्ने केही कुरा भएको छैन।
केही छैन।
अनि भगवानपुर पालिका एउटा अध्यक्षजी, तपाईँसँग म एउटा अन्तिम प्रश्न सोधेँ, भगवानपुर गाउँपालिका सर्व साधारण जनता सबैको हो कि भगवानपुर पालिका जस्ट एमाले पार्टीमा लागेका व्यक्तित्वहरू, केही व्यक्तित्वहरूको लागि हो? त्यो भन्नु होला, स्पष्ट पार्नु होला।
के के के
भगवानपुर पालिका भनेको भगवानपुरवासीकै लागि हो, सम्पूर्ण भगवानपुरवासीको लागि कि जस्ट एमालेमा लागेका, एमाले पछाडि तपाईँको पछाडि लागेका व्यक्तिहरूको लागि हो?
होइन, सबैलाई हो कि सम्पूर्ण नागरिकलाई हो।
त्यो स्पष्ट पार्नु होला।
भगवानपुरको सम्पूर्ण नागरिकको हो कि त्यो एउटा पार्टीको थोरै हुन्छ, त्यो त सम्पूर्ण नागरिकको हो।
होइन, ठिक छ, तर यो भनाइमा मात्र भयो कि नेताको भाषण र आश्वासन जनताले सुन्दा सुन्दै रमाउन खोज्छ कि तर अब रेडियो सुन्नु परेन, टिभी हेर्नु परेन, नेताको भाषण सुन्दा भयो, त्यस्तोहरू कुरा पनि आउँछ नि।
होइन, त्यो सबै चाहिँ त्यो सबै त्यो भनाइमा होइन।
त्यो तपाईँको भाषण आश्वासन होइन, सही हो, सही भन्दै हुनुहुन्छ, त्यो सही हो, सत्य हो।
के सही हो?
होइन, तपाईँ जुन भन्नुभयो नि भगवानपुर पालिका सबैको लागि बराबर हो, त्यो भाषण आश्वासनमा भएन सर, भगवानपुरवासीको लागि भाषण आश्वासन भएन।
सबैको लागि हो, सबैको लागि हो।
तपाईँ
नमस्कार जी।
सर, आज विशेष गरी जुन भगवानपुर गाउँपालिकामा जुन विवाद चलिरहेको छ नि सोसल मिडिया र बाहिर बाहिर पनि, त्यो विवादबारे सर केही कुरा थियो तपाईँसँग गर्नु, के गर्न मिल्छ?
मिल्छ। अब कुन के कुरामा विवाद छ, कस्तो विवाद छ, त्यो त जानकारी हुनु।
जुन कर्मचारीलाई भर्ना गराएको छ नि करार कर्मचारीलाई, त्यो सर मिल्छ बोल्न?
मिल्छ।
सर्वप्रथम सर तपाईँलाई म यहाँबाट स्वागत गरेँ र तपाईँको लागि खुसीको खबर, आजसम्म गुड काम गर्ने गापा अध्यक्ष यसपालि त बेस्ट काम गरेको रहेछ नि, त्यसमा के भन्नुहुन्छ तपाईँ?
अब गुड कुन हिसाबले त्यसलाई भन्छन् मान्छेले, म त गुड हेरिरहेको छैन। मैले त आश गरेको, म आफू पनि आश गरेको थिएँ कि अब यो राजनीतिक परिवर्तन एउटा युवा पुस्तामा आएको, यसले एउटा नयाँ नयाँ ढङ्गले विकास दिन्छ, जनतालाई विकासको अनुभूति गराउँछ। तर अब दुईटा आर्थिक वर्ष यसको बित्यो। प्रथम आर्थिक वर्षमा यसले त 40% बजेट पनि खर्च गर्न सकेन। यो आर्थिक वर्षमा पनि यसले बजेट खर्च गर्न सकेन। अब काम भन्दा काम भनेको यिनीहरूको निजी विकासमा आफ्नो पोखरी खन्ने, आफ्नो आफ्नो जमिनमा रोड बनाउनको लागि योजनाहरू पार्ने, व्यक्तिगत विकास गर्ने, त्यस्ता कामहरूमा, निजी कामहरूमा चाहिँ विकासको बजेटहरू खर्च गरेको छ।
अनि
तालिम सालिम आदि त जनतासँग सरोकार राख्ने जुन कुराहरू छ त्यसमा त विकास गर्ने, आफ्नो व्यक्तिगत विकासमा ध्यान दिएको छ।
आफ्नो व्यक्तिगत विकास नै होला उहाँको लागि, तर एउटा कुरा त बाहिरिन्छ नि फेरि बारम्बार सर, स्ट्यान्डबाजी मार्ने मौका तपाईँ पनि पाउनुभयो आज। उहाँ पनि अस्तिको दिनमा बेचन प्रसाद यादव मेयर हुँदाखेरि, गाउँपालिका अध्यक्ष हुँदाखेरि ऊ पनि स्ट्यान्डबाजी नै गर्दै थियो, किनभने आज यता भएन काम, भोलि यता भएन काम, तर आफू ठाउँमा पुग्दाखेरि सबै अल्मलाउँछ नि, त्यस्तो कुराहरू पनि छ। तपाईँ
अब त्यसको लागि त अब समयले बताउँछ। हामीले मौका पायो, जनताले हामीलाई मौका दियो भने त्यो त हामी भविष्यमा देखाउने कुरा हो। तर अहिलेसम्म जे जति छन्, मैले उहाँ जस्तो अर्को जस्तो स्ट्यान्डबाजी गर्ने कुरो मेरो छैन, काम गरेर देखाउने हो। अब कामको अवसर चाहिँ पाइएन भने त्योभन्दा अड्कलबाजी गर्नु मात्रै ठिकै छ।
हजुर हजुर,
अरू जनप्रतिनिधिले गर्यो भने अब त्यो हिसाबले मान्छेलाई
स्पष्टीकरण दिनुहुन्छ, एकदम ठिक छ, तर अब भोलिको दिनमै हेर्ने कुरा नै हो। तर यदि तपाईँ स्ट्यान्डबाजी गर्दै हुनुहुन्न भने यो जुन दक्ष विद्यार्थीहरू, युवाहरू, अनुभवी युवाहरूले अब कसरी प्रोत्साहन पाउँछ त? यो पालिकाले जस उहाँलाई चिटै गर्नुभएको छ भने आज करार कर्मचारी नियुक्तिमा भने तपाईँ यसलाई कसरी उहाँहरूसँग चिट गरेको कुरालाई एउटा प्रोत्साहनमा कन्भर्ट गर्नुहुन्छ, कसरी उहाँहरूले पोजिटिभ हुन्छ त?
म खास गरेर अब युवाहरूलाई के भन्न चाहन्छु, मैले फेसबुक मार्फत पनि लेखेको छु, होनहार युवाहरूको अब के छन् यसबाट मनोबल चाहिँ पक्कै मन खस्यो होला, किनभने यो त मेरिटको आधारमा सेलेक्सन छैन, यो त भागभन्डा र आफ्नो कार्यकर्ता भर्ना गर्नेको हिसाबले चाहिँ यो विज्ञापन गरेको हो।
हजुर,
यो प्रश्न पनि भइसक्यो कि तपाईँ हेर्नुहुन्छ सबले आफ्नो नातेदारलाई भर्ना गरेको छ भागभन्डाको हिसाबले, विशुद्ध पार्टीको कार्यकर्ताहरूलाई गरेको छ। 1 2 3वटा 4वटा उसले नाम मात्रकोले कसै कसैलाई बाहिर त्यो ऊ गरेको छ, तब त्यो ठाउँमा नभेटाएर पनि गरे होला, अब सिङ्गल क्यान्डिडेट छ त्यो हिसाबले, नत्र प्रायः जसो न योग्यता क्षमता नभएकाहरू पनि अब स्वयंसेवक शिक्षकमा न लाइसेन्स छ न उमेरको मिलेको छ। अब यसमा के हुन्छ, जो जो जो
कोही विदेशबाट आएको छ, कोही कहीँबाट आएको छ।
त्यस्तोलाई गरेछ, त्यो त कार्यकर्ता भर्ना हो। यसले खास गरेर केही सकारात्मक परिवर्तन, सकारात्मक असर पार्न सक्दैन, किनभने अब यसले झन् विकृति निम्त्याउँछ, विशुद्ध त्यो राजनीतिको थलो बन्छ विद्यालयहरू। यसमा मेरो विचारमा कुनै खास असर पार्दैन। जो होनहार युवा छ, जो मेहनती छ, त्यो यो खास गरेर यो करारमा गाउँपालिकामा काम गरेर उसलाई गुन्जाइस पनि छ। त्यसलाई मैले तिनीहरू उहाँहरूलाई के भन्न चाहन्छु, अझै मेहनत गर्नुहोस्, लोकसेवाको तयारी गर्नुहोस्। अहिले थुप्रो शिक्षक सेवा लोकसेवाले सिटहरू निकालिरहेको छ, विद्यार्थीहरूले धम्माधम नाम निकाली गरिरहेको छ, त्यतातिर ध्यान दियोस् र त्यता गरेर चाहिँ उनीहरूले
तपाईँ पनि एज अ भुपु, it's means पहिला प्रत्याशी उम्मेदवारी तपाईँ गाउँपालिका अध्यक्षमा दिनुभएको थियो नेकपा समाजवादीबाट, र आज तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँ हार्नुभयो, तपाईँ एउटा शिक्षक पेसाबाट पनि एकदम राम्ररी रुबरु हुनुहुन्छ, अनि बापत पनि आज कहीँ न कहीँ त पालिका सबैको लागि बराबर हो नि, कार्यकर्ता आफन्तको लागि त पालिका भएको छैन या उग्रनारायणजीको लागि पालिका भएको छैन।
हजुर।
यो पालिका भनेको भगवानपुरवासीकै लागि हो, तर भगवानपुरवासी कहीँ न कहीँ ब्याकआउट हुन पाएको छ योमा भने कहीँ न कहीँ सर त नराम्रो भएको छ। उहाँमा अरू दक्ष हुनसक्छ, अरू मेहनती हुनसक्छ होला भोलिको दिनमा, र लोकसेवा पनि उत्तीर्ण गर्छ होला, तर सर आज कहीँ न कहीँ चित्त दुखेको छ नि उहाँहरूलाई तपाईँ कसरी न्याय दिलाउनु?
अब के छ, उनीहरूले त अब राजनीतिकलाई मात्रै ठानेको छ, जनतासँग कुनै त्यो सरकार छैन। विज्ञापन निकालेको थियो भने विज्ञापन निष्पक्ष ढङ्गले गर्नुपर्छ। त्यसले के हुन्थ्यो, युवाहरू अब जुन पढे लेखेका छन्, दक्ष छन्, जसले चाहिँ दक्षता हासिल गरेका छ, लाइसेन्स लिएका छन् र अनुभव पनि छ, त्यस्ताहरूको ले नाम निकाल्न सक्थ्यो, त्यो भएन। यस विज्ञापनबाट मैले हेरेँ, विज्ञापनबाट त मैले स्पष्ट हेरेको छु, उनीहरू भागबन्डामा तपाईँ कति लिनुहुन्छ, म कति लिनुहुन्छ, उसको नातेदार, उसको नातेदार, सबैको नातेदारहरू भर्ना भएका छन्।
अनि तपाईँ हेर्नुभयो होइन, तपाईँले भन्नुभयो हेर्नु, म हेरेँ, अनि तपाईँ हेर्नुभयो सर, अनि तपाईँ चुपचाप लाग्नुभयो र आज
अब चुपचाप होइन, अब के छन् त्यसको बारेमा हामी चुपचाप छैनौँ।
हामी पहिले पनि यो विज्ञापन समितिमा पुनरावेदनमा
होइन, तपाईँ बोल्दै हुनुहुन्छ, सुन्नु न, गाउँपालिका अध्यक्षज्यूले त यस्तो पनि चुनौती दिइराख्नु भएको छ। मेरै आज म सार्वजनिक गरेको छुइनँ, मेरै एडियो रेकर्डमै आज कुराकानीमै उहाँले भन्नुभएको छ, अख्तियार बोलाओस्, छानबिन प्रक्रिया गरोस्, यदि म गल्ती गरेको छु, यदि दक्ष र अनुभवी र एउटा ख्याति एउटा राम्रो क्वालिटी नभएको विद्यार्थीलाई यदि म करारमा नियुक्त गराएको छु भने मेरो माथि कारबाही होस् भन्ने कुराहरू त म मेरो नजिक डाइरेक्टली भन्नुभएको छ।
के भन्यो, अब ठिकै छ, उहाँले आफ्नो सोचबुझले भन्यो होला। कारबाही गर्ने निकाय हुन्छ कि कारबाही हामीले गर्ने होइन। कारबाही हामीले अख्तियारमा चाहिँ, अख्तियार सुन्नु न, अख्तियारमा गएको छ त्यो, अनि त्यो निकायले नै कारबाही गर्छ, कारबाही त हामीले गर्ने होइन।
पर्छ नि सर। हजुर हजुर
हामीले त्यो निकायसँग कारबाहीको माग गरेका छौँ। अब त्यो निकायले उसलाई कसरी छानबिन गर्छ, कुन हिसाबले छानबिन गर्छ, अहिले त मैले हेरिरहेको छु कतिपय ठाउँमा अख्तियार स्वयं चाहिँ त्यस्ता कामहरूमा भ्रष्टाचारहरूमा लिप्त भएको देखिन्छ।
हजुर
अब त्यस्तो पनि, तर त्यो अब निकाय छ, त्यो निकायले कुन हिसाबले छानबिन गर्छ, कुन हिसाबले गर्छ, त्यो निकायले गर्छ। हामीले त कारबाही गर्ने होइन, हामी त माग गर्ने हो।
हजुर हजुर। त ख म ख त्यो अर्को ठाउँको कुरा हो, तर कोही न कोही त सर विशुद्ध, कोही भ्रष्टाचारी नभएको व्यक्ति पनि होला नि सर, विशुद्ध व्यक्ति पनि होला, उहाँ नजिक पुग्नुपर्छ, मेहनत गर्नुपर्छ।
छ छ छ छ त्यो हामीले घचघचाउने काम गर्छौँ, पहिले पनि घचघचाएको, अहिले पनि हामी त्यसमा लागेको छ। आज पनि मैले साथीहरूसँग कुरा गरेँ यसको बारेमा। अब घचघचाउने काम हुन्छ। यो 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 तरिकाले यो समाजको, यो पालिकाको विकास सम्भव हुँदैन। अरू झन् राजनीतिक वातावरण पनि बिग्रिन्छ र पालिकाको विकासमा अहिले के छ, अब यत्रो जम्बो टिम चाहिँ करारमा भर्ना गर्यो, अब यसको पालिकाको आन्तरिक स्रोत छैन भने विकास बजेटबाट चाहिँ तलब खुवाउनुपर्छ। यसमा त अब पालिकाको विकास त झन् पछाडि पर्छ।
हजुर हजुर। अनि यो विवादले गाउँपालिकाको पारदर्शिता र विश्वसनीयतालाई कसरी असर पुर्याउँछ र सर?
यो गाउँ विकासले यसमा कुनै किसिमको पारदर्शिता राखेन। यिनीहरूले आफ्नो हिसाबले भागभन्डा वा लेनदेनको हिसाबले भर्ना भएको देखिन्छ। अब अहिले कतिपय साथीहरूले कहाँ कहाँबाट अब यसमा आर्थिक चलखेल पनि भएको हो सुनिन्छु, तर अब यो पुष्टि अब मैले अहिले गर्न सक्दिनँ।
हजुर।
पछाडि चाहिँ अब गरेको होला भने त्यो पुष्टि हुँदै जान्छ।
अनि यो चहल खेल यसपालि मात्रै भएको हो कि पहिला पनि हेर्न पाउनु भएको छ उहाँको कार्यकालमा तपाईँले?
अब उहाँको कार्यकाल त भर्खर 2 आर्थिक वर्ष हो। अब त्योभन्दा पहिले बेचनजीको समयमा भर्ना भएको थियो। अब त्यति बेला अब उहाँ दुईजना थियो, हामी त्यसमा थिएनौँ। त्यति बेला हामी अब लिडरको रूपमा स्थापित थिएन, अब उहाँहरू थियो। अब कहीँ कतै कोहीसँग भए होला, त्यो हामी त्यसमा यकिन गरेर भन्न सक्दैनौँ।
अनि तपाईँको भनाइअनुसार यो गाउँपालिका अध्यक्ष उग्रनारायण यादवज्यूको यो कदम आज जुन कर्मचारी जसलाई नियुक्ति गराउनु भएको छ, यो कदम भनेको कानुनी रूपमा गलत छ है? अनि त्यो कानुनी
मेरो विचारमा कानुनी रूपमा गलत छ, किनभने अब कुनै पनि विज्ञापनको उमेरको हद हुन्छ वा शिक्षक भर्ना छ भने त्यसमा अध्यापन अनुमति पत्र आज नेपाल सरकारले किन चाहिँ माग गरेको छ? त्यसैको लागि तालिम प्राप्त चाहिँ त्यो भएको ट्रेनिङ लिएकाहरू, अब त्यो भएन भने नेपाल सरकारको त त्यो जुन व्यवस्था गर्छ त्यो त हटाउनु पर्छ।
हजुर
किन त उमेरको हदमा त 60 वर्षको मान्छेलाई पनि राख्दा हुन्छ, किन रिटायरमेन्ट दिनु पर्यो त?
हजुर।
तब यहाँ उमेरको हद छैन। त्यस पछाडि अध्यापन अनुमति पत्र नलिएका त्यस्ता टिचरहरू कस्ता हुन्छन् त? हामी त जो कोहीलाई राख्न सक्छौँ नि त।
त्यो
त्यो यो यसले सकारात्मक प्रभाव पार्दैन, यसले विकृति निम्त्याउँछ, शिक्षा झन् खस्किन्छ।
अनि सर यो विकृतिलाई स्थापित गर्नको निम्ति, it's means विश्वास पुनः दिलाउनुको निम्ति तपाईँको के पहलहरू हुनुहुन्छ, के गर्नुहुन्छ सर?
हामीले यसमा अब यो जनता समक्ष पनि अब यो कुराहरूलाई उठाउँछौँ, खबरदारी गर्छौँ। विद्यालयहरूमा पनि के छ, पठन पाठनको अवस्था कुन हिसाबले यसले लग्दैछ त, हामी त त्यसलाई सूक्ष्म ढङ्गले वाच गर्छौँ नि।
हजुर हजुर।
यसले जुन अब हाम्रो गाउँपालिकाको यत्रो बजेट यसमा इन्भल्भ हुन्छ, यसको सकारात्मक परिणाम के आयो त? हामीले त पछाडि त उहाँसँग त्यसको हिसाब किताब लिनुपर्छ नि। यो मात्रै राजनीतिक भर्ना गरेर आफ्नो कार्यकर्ता पाल्ने काम त मात्रै हुँदैन, त्यसमा त शिक्षाको स्तर उठ्नु पर्यो।
तपाईँको भनाइमा भगवानपुर गाउँपालिका आफ्नो आफन्त र कार्यकर्ता पाल्ने अड्डा भइदिएको छ है?
एकदम विशुद्ध अड्डा भइदियो। त्यसको त हामी प्रमाण दिन्छौँ, को को उनीहरूको कार्यकर्ता हो, कसरी भर्ना गरेको छ, त्यो छुपेको छैन। अरू जनरल मान्छेसँग तपाईँ जो सर्वसाधारण जनतासँग पनि सोद्धाखेरि हो फलानु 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 रिलेटिभ छ, यसलाई भर्ना गरेको छ भने प्रश्नै देखिन्छ।
सर, यस्तो अनुचित कार्य भयो, यो तपाईँ स्वयं मात्रै हेर्नुहुन्छ कि तपाईँको पार्टीले पनि यो मुद्दालाई उठाउने योजना बनाउने र के?
मैले भनेको त पार्टी नै हो, हाम्रो पार्टीले यसलाई निरन्तर उठाउँछ र हाम्रो अहिलेको अवस्थामा एकीकृत समाजवादीले यहाँ भगवानपुरले खबरदारी गर्ने काम चाहिँ अरू पार्टीभन्दा यस सक्रियता हाम्रो पार्टीको बेसी छ र यसमा हामी गरिरहेका छौँ, सकेसम्म जति हुन्छ त्यसमा हामी गरेका छौँ। अब यसको अब रिजल्ट पछाडि आउँछ, यसको जवाफ पनि जनताले बुझिरहेछन्, पछाडि जनताले जवाफ दिन्छ यसलाई।
सर, एउटा सटिकमा एउटा कुरा म सोधेँ तपाईँलाई, तपाईँले यदि मेयरमा निर्वाचित हुनुभयो भने यस्तो घटनाको पुनरावृत्ति रोक्नको के उपायहरू अपनाउनुहुन्छ?
हामी यदि अवसर पायो भने एक त हामी यस्तो बेवहियात ढङ्गले गर्दैनौँ र यदि कुनै
भाषण आश्वासन रहोस् नरहोस् सर।
भाषणमा हामी जाँदैनौँ र यदि हामीलाई कुनै ठाउँमा जनशक्तिको आवश्यकता पर्छ भने त्यसमा हामी पारदर्शिता अपनाउँछौँ, त्यहाँको आवश्यकता के छ त्यसलाई बुझ्छौँ।
गाउँपालिका
अब अहिले के सुन्नु न, एक मिनट मेरो सुन्नु, अहिले के छ भने तपाईँको बिना डायग्नोसिसको हामीले यो स्वयंसेवक शिक्षक भर्ना गरेर हामी शिक्षालाई सुधार्छौँ, यो डायग्नोसिस बिनाको यो भर्ना हो। अब मैले यहाँ हनुमान प्रसाद शारदा माविकै कुरा गर्छु, यहाँ तपाईँ शिक्षक भर्ना गर्नुहुन्छ, ठिक छ गर्नुभयो, तर त्यो शिक्षकले पढाउँछ कहाँ?
हजुर,
त्यहाँ त भवनै छैन।
भौतिक
सेसन छुट्याउनु पर्यो भने त्यो कहाँ पढाउँछ? म तपाईँकै मार्फत भगवानपुर गाउँपालिकाको अध्यक्षले सोध्न चाहन्छु, तपाईँको त्यो माविमा पढाउने कोठा कहाँ? तपाईँले त भवनको पैसा फ्रिज गराइदिनु भयो, या न त 4 कोठा अझैले थप्छ। मैले सरहरूसँग त्यहाँ कहाँ सेसन मानले सुन्नु न, 150-150 विद्यार्थी एउटा क्लासमा सेसन छुट्याउनु पर्यो भने त्यो यो टिचरहरूले कहाँ, कि त यो टिचरले पढाउँछ भने गभर्मेन्टबाट भर्ना भएको त्यो सामुदायिक स्कुलका टिचरहरू त्यो बस्छ अफिसमा, किनभने त कोठै छैन त कहाँ पढ्छ?
सर पनि हजुर
एउटा क्लासमा 5जना टिचरले थोरै पढाउँछ, सरसरी थोरै हो।
हजुर।
यसको असर त त्यही हुन्छ। हामीले डायग्नोसिस बिनाको काम गर्छौँ भने त्यसको असर खराब हुन्छ।
तपाईँको भनाइअनुसार उहाँको नजिक ज्ञान छैन कि अनुभव छैन, के छैन, सबै कुराहरू।
अनुभवविहीन हो उहाँले। कसरी कुनै हालतमा हामी कार्यकर्ता भर्ना गरौँ, आफ्नो पार्टी कार्यकर्ता भर्ना सङ्गठन बलियो बनाऊ र फेरि हामी स्थापित हौँ भन्ने मात्रै उद्देश्य हो। शिक्षा सुधारसँग कुनै उद्देश्य छैन।
अन्त्य प्रश्न सर, अन्तमा तपाईँ केही भन्न चाहनुहुन्छ र साथै म एउटा प्रश्न जोडेँ, यो विवादले आगामी चुनावमा कसरी प्रभाव पार्न सक्छ भन्ने तपाईँको अनुमान के रहेको छ सर?
अब यो उहाँको कदम सही हो या गलत हो, जनताले, नागरिकले, यहाँकोले सूक्ष्म ढङ्गले सबैले हेरिरहेका छन् र समय आएपछि निश्चित रूपले जनताले जवाब दिन्छ।
हजुर
कसैले अहम भएको छ कि म ठुलो भयो भने त्यस्ता कुराले जनताले समयमा परिवर्तन गरेर देखाइदिएका छन्। त्यो जनताले समयमा जवाब दिन्छ। त्यसको लागि जनता पनि बुझिरहेछ। अहिले जनता जागरुक भएको छ। मान्छेले सामाजिक सञ्जालहरू अन्य मार्फत सबैले बुझिरहेका छन्। अब जनता त्यति मूर्ख छैन। शिक्षाको पहुँच हरेक समुदायमा शिक्षाको पहुँच भएको छ र यसले अब चिरफार गर्ने काम पढे लेखेका युवाहरू हरेक ठाउँमा गरिरहेका छन्। यसको बारेमा सोध खोज विचार विश्लेषण सबै गरिरहेका छन्।
हजुर।
त्यसकारण यसले पक्कै पनि आउने भविष्यमा नेतृत्व कस्तो हुनुपर्छ वा कसको कार्यशैली राम्रो छ त्यो विश्लेषण गरेर आगामी चुनावमा चाहिँ तपाईँको जनताले
अहिलेसम्मको सेलेक्सन भनेको राम्रोलाई नभई हाम्रोलाई हुन्थ्यो, तर अब भोलिको दिनमा राम्रो र हाम्रोमा चयन गर्नु पर्दाखेरि राम्रोलाई चयन हुन्छ, त्यो तपाईँ।
राम्रोलाई चयन गर्छ। त्यो यहाँ मात्र होइन, देशैभरि अहिले युवाहरू आन्दोलित भइरहेछन्, युवाहरूको डिमान्ड छ र अब नयाँ ढङ्गले अब 21औं शताब्दीको हामी मध्य चरणमा पुगिसकेको छौँ। अब यो परिवेशमा युवाहरूले नयाँ ढङ्गले नयाँ किसिमको खोजिरहेका छन्। अहिलेको वैज्ञानिक युगमा वैज्ञानिक परिवेश अनुसार को वातावरण खोज्छ, त्यही हिसाबले जसले गर्न सक्छ त्यो मात्रै सफल हुन्छ।
हस्, धन्यवाद। मेरो अनुरोध रह्यो सर तपाईँलाई, जत्तिकै तपाईँ आफ्नो अमूल्य समय निकालेर यो आज तपाईँ आफ्नो कुरा म नजिक र मेरो मिडिया टिम नजिक राख्नुभयो, त्यसै गरी सर भगवानपुर गाउँपालिकाको उन्नति प्रगति साथै कसरी युवाहरू खाडीतर्फ नजाओस् भन्नेमा लाग्नुहुन्छ भन्ने आशा विश्वासको साथ आज छुट्दैछौँ सर।
धन्यवाद। र तपाईँको टिभी मार्फत, त्यो मिडिया मार्फत सब जति पनि श्रोताहरू सुन्नु त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हस् सर, धन्यवाद, धन्यवाद।
नमस्कार।